नमस्कार भक्तजनहरू, आज पौष शुक्ल पूर्णिमा अत्यन्त महत्त्वपूर्ण दिन हो। विशेष गरी शिव पार्वतीसँग सम्बन्धित यो एक महिना पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिने व्रत शिव पार्वती र विष्णु भगवान लक्ष्मीसँग सम्बन्धित छ। भगवान शिवजी जब योगेश्वर रूप लिएर वर्तमान काठमाडौँ जिल्लाको साँखु शङ्करापुर नगरपालिकाको माथि साँखुमा बस्नुभयो जङ्गलमा, भगवान शिवजीका 64 ज्योतिर्लिङ्गहरूमध्ये 32औं ज्योतिर्लिङ्ग हुनुहुन्छ उहाँ। उहाँ योगेश्वरको रूपमा बसिसकेपछि त्यहाँ पार्वती उहाँलाई खोज्दै आएर योगिनीको रूपमा बस्नुभयो। अर्थात् वज्र लिएर बस्नुभएकी योगिनी वज्रयोगिनी हुनुभयो, खड्ग लिएर बस्नुभएकी पछि खड्ग लिएर बस्नुहुँदा उहाँ खड्गयोगिनी हुनुभयो। त्यसैले वज्र लिएर बस्नुभएकी तिनै योगिनी माता पार्वतीका 12 महिनाका 12वटा नाम छन्। जसरी विष्णुका 12 महिनाका 12 नाम छन्, सूर्यका 12 महिनामा 12 नाम छन्, लक्ष्मीका 12 महिनामा 12 नाम छन्, सबै देवदेवताहरूको प्राय 12 महिनामा 12वटा नाम भए अनुसार यो महिनामा चाहिँ पार्वती वज्रयोगिनीको नाम स्वस्थानी हुन्छ। त्यसैले स्वस्थानीका नामले यो माघ महिनामा उहाँ प्रख्यात हुनुहुन्छ। स्वस्थानीको महिमा यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हामीले गर्छौँ र यसै गरी विभिन्न नदी तलाउहरूमा चाहिँ बिहान सबेरै गएर ब्रह्म मुहुर्तमा स्नान गरी स्वस्थानी माताको र माधव नारायणको पूजा गर्छौँ। यो माघ महिनामा उहाँलाई अत्यधिक तिल मनपर्ने भएकोले तिल माधव पनि भनिन्छ उहाँलाई। साँखु शङ्खरापुर जसलाई लावण्य देश भनिन्थ्यो अघि, त्यो ठाउँमा आजदेखि माघ शुक्ल पूर्णिमासम्म एक महिने त्यहीँको धर्मपुर पार्टीमा बास बसेर त्यहीँ नै नियमित रूपमा नियमपूर्वक व्रत बस्ने चलन छ भने त्यस्तै भक्तपुरको हनुमान घाटमा पनि तिल माधव नारायणको त्यही एक महिनासम्म पूजा गरेर नदीमा नुहाएर व्रत बस्ने चलन छ, स्वस्थानी माताको व्रत गर्ने चलन छ। त्यसैले यो माघ महिना अत्यन्त पुण्य हो। यसको सुरुवात कसरी हुन्छ त भन्दा अघि जब सतीदेवीले आफ्ना पति शिवजीको अपमान सहन नसकेर आफ्नै बाबुको यज्ञशालामा प्राण त्याग गर्नुहुन्छ। त्यो प्राण त्याग गर्दा उहाँले शिव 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 भनेर प्राण त्याग गर्नुभएको थियो। त्यसैले भनिन्छ नि, मर्ने बेलामा जे सम्झेर मर्यो अर्को जुनीमा त्यही हुन्छ भनिन्छ। उहाँले शिव शिव भन्नुभएको र अर्को जुनीमा उहाँ चाहिँ हिमालय पर्वत र मेनकाको छोरी उमा भएर जन्मिँदाखेरि पनि उहाँले शिवजी नै पति पाऊँ भनेर व्रत बस्नुभयो। जब मेनकाको गर्भबाट उहाँले जन्म लिनुभयो, त्यो जन्म लिएकै बेलामा गुरु वशिष्ठले मर्नेकै दिन भन्नुभएको थियो हिमालय पर्वत राज हिमालयलाई कि यी छोरी त पार्वती हुन्छन्, यी त पार्वती हुन्, अर्थात् शिवजीसँग बिहा हुन्छ। पार्वती भनेको पद हो, शिवपत्नीलाई पार्वती भनिन्छ। यी त पार्वती हुन्छन्, यसैले यिनको विवाह शिवजीसँग हुन्छ, बहुत भाग्यमानी रहेछौ हिमालय तिमी भनेर गुरु वशिष्ठले भन्नुभएको थियो। तर जब उनी ठुली हुँदै आइन्, उनले त्यो कुरा बिर्से र विष्णुलाई बिहा गरिदिने विचार गरे। यसको कथा लामो भएकोले मैले छोटकरीमा भन्छु। विष्णुसँग बिहा गरिदिन आँटिसकेपछि उता विष्णुलाई वचन दिए, विष्णु जन्ती लिएर आउनुभयो। तर उहाँले चाहिँ भन्नुभयो कि मलाई त विष्णुसँग पो बिहा गरिदिन लाग्यो, म त यहाँ बस्छु, म त शिवजी बाहेक अरूसँग बिहा गर्दिनँ, मेरो त जन्मदेखि नै मैले जप तप ध्यान सबै शिवजीमा अर्पण गरेको छु, त्यसैले म त बरु आत्महत्या गर्छु भनिसकेपछि उनका साथीहरू जो दुलै सिँगार्न लागेका थिए कोठामा, उनीहरूले त्यहीँबाट लुकाएर उनलाई झ्यालबाट जङ्गलमा लगेर खोला किनारको घोर जङ्गलमा लगेर राखे। एक्लै तपस्या गरेर बस्न थाल्नुभयो। यता विष्णु जन्ती लिएर आउनुभयो, यज्ञमा दुलै निकाल्ने बेला भयो, दुलै ल्याउनु पर्यो भनेर हेर्दा त दुलै भेटिएनन्। कहाँ गइन् कहाँ गइन् कहाँ गइन् थाहा छैन। त्यसपछि दिनभरि त्यहाँ दुलै नभेटिएपछि बाध्य भएर हिमालय पर्वतले माफी मागेर फिर्ता गर्नुभयो र विष्णु बिहा नगरिकन फर्कनुभयो। उता उमा जङ्गलमा शिवजीको ध्यान गरेर बस्नुभयो। उहाँले 14 वर्षसम्म त धुवाँ मात्रै पिएर तपस्या गर्नुभयो। जम्मा 80 वर्षसम्म उहाँले तपस्या गर्नुभयो। यसरी उहाँले 14 वर्षसम्म धुवाँ खाएर र 66 वर्षसम्म उहाँले पात पतिङ्गहरू मात्रै खाएर तपस्या गर्नुभयो भनिएको छ। यसरी 80 वर्षसम्म त उहाँले तपस्या गर्नुभयो। यहाँनिर एउटा कुरा के छ भने मान्छेको आयु नै यति 100 वर्ष हुन्छ, किन यतिका वर्ष तपस्या गरेर त्यो 80 वर्षको बुढी कसले बिहा गर्छ भन्ने जस्ता पनि तर्क निस्केलान्। तर यहाँनिर सम्झिनुपर्ने कुरा के छ भने यो सत्ययुगको घटना थियो। सत्ययुगमा मानिसको आयु 1 लाख वर्षको थियो। त्यस्तै त्रेतायुगमा आएर 10,000 वर्ष भयो, द्वापर युगमा आएर 1000 वर्ष र कलियुगमा 100 वर्षको मात्र आयु निश्चित गरिएको छ मानिसको। त्यसैले 1 लाख वर्षको आयु हुँदाको अवधिमा 80 वर्ष तपस्या गर्नु त ठुलो कुरा होइन। दिव्य 12,000 वर्षसम्म त देवासुर सङ्ग्राम नै भएको थियो। त्रेतायुगमा रामचन्द्रले 11,000 वर्षसम्म अयोध्यामा शासन गर्नुभएको थियो। त्यसैले हामीले यी कुराहरू बुझ्नुपर्छ। मैले छोटो सन्दर्भ राखेँ। यसरी 80 वर्षको उमेरपछि जब उहाँले चाहिँ शिवजीको ध्यान गरिरहँदा एक दिन शिवजी आउनुभयो। के हो त भन्दाखेरि म हुन त उहाँ इन्द्रको रूप लिएर उहाँ परीक्षा लिन आउनुभएको थियो। त त्यहाँ आइपुग्दाखेरि म जस्तो देवताको राजा इन्द्रलाई पो पति मान न, कहाँको त्यो खरानी धसेर हिँड्ने, बिख भाङ धतुरो खाने, मसानमा बस्ने, नाङ्गै नाच्ने त्यस्ता शिव पनि खोज्ने हो पति, म जस्तो देवराज इन्द्रलाई रोज भनेर भन्दाखेरि उमा रिसाएर झन्डै श्राप दिन लागेपछि वास्तविक रूपमा शिवजी आफ्नो रूपमा देखा पर्नुभयो र म तिम्रो परीक्षा लिनु पो आएको छु, साँच्चै गरेकी छौ कि ख्यालख्याल तिमीले चाहिँ मलाई देखावटी ध्यान गरेकी छौ भन्दा भनेपछि उहाँले ओहो मैले भगवान् शङ्कर नै साक्षात् दर्शन पाएँ र म चाहिँ हजुरसँग मात्र बिहा गर्न चाहन्छु, यस्तो यस्तो भयो, मेरो बाले विष्णुसँग बिहा गरिदिन लागेको कारणले म चाहिँ भागेर साथीहरूको मद्दतले यहाँ आएर लुकेर बसेको हुँ, मलाई पत्नी वरण गर्नुहोस्, मसँग बिहा गर्नुहोस् भन्दा उहाँले त्यसो भए एउटा काम गर तिमीले, के त भन्दा तिमी पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत गर्ने विधि विष्णुले आएर बताइदिन्छन्, म विष्णुलाई भनिदिन्छु अनि विष्णुले जसरी बताउँछन् त्यसरी तिमी व्रत गर, त्यो व्रत पूर्ण भएपछि तिमीले कामना गरेको चिज पाउँछौ, हुन्छ भनेर उहाँ जानुभयो। र त्यसपछि विष्णु आएर उमालाई सबै व्रत विधि, स्वस्थानी माताको व्रत गर्ने विधिहरू बताइदिएर उहाँ वैकुण्ठ जानुभयो। अनि उमाले एक महिनासम्म पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी माताको व्रत गर्ने, बिहान ब्रह्म मुहुर्तमा स्नान गर्ने, नदीमा स्नान, त्यहाँबाट आएर नित्य आफ्नो पूजादि सबै गर्ने र स्वस्थानी माताको पूजा गर्ने, नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्ने र बेलुका स्वस्थानी व्रतमा स्वस्थानीको कथा भन्ने। यसरी चाहिँ उहाँले नित्य एक महिना गरिसकेपछि उहाँको जब व्रत समाप्त साङ्ग्य हुँदै थियो तब शिवजी आउनुभयो र पार्वतीले दिनुभएको प्रसाद लाउनुभयो। तर 108 रोटीमा 8 रोटी चाहिँ फलाहार गर्न त उहाँको बिहा भएको थिएन, त्यसैले उहाँले गङ्गामै लगेर मेरो मनोकामना पुरा होस् भनेर बगाइदिनु भयो र त्यसपछि शिवजीसँग उहाँको बिहे भएको थियो। यही देखेपछि त्यसपछिका नारीहरूले आफ्नो मनले चाहेको पति पाइन्छ, आफूले पाएको चिज, आफूले चाहेको चिज पाइन्छ, सबै चिज आफ्नो राम्रो हुन्छ भनेर यो व्रत बस्ने चलन चलेको हो। यहाँ नर नारी दुवैले व्रत बस्छन्। विशेष गरी नारीहरूले बस्ने भएकोले यहाँ नारीले व्रत बस्ने चलनको बारेमा किताबमा व्याख्या बढी छ। एउटै फरक के छ भन्दा 108 रोटीको 108 सामग्रीको कुरा छ। पुरुषले पनि 108 सबै चिजहरू चढाउने, 100 आफूले खाने, तर 8 चाहिँ गङ्गामा लगेर बगाइदिनुपर्छ उहाँहरूले चाहिँ। महिलाहरूले चाहिँ आफ्ना पतिलाई 8 दिएर 108 चाहिँ आफूले खाने। यदि पति छैनन् भने छोरालाई दिने, छोरा पनि छैनन् भने मित छोरालाई दिने, मित छोरा पनि छैन भने गङ्गामा लगेर मेरो कामना पूर्ण होस् भनेर बगाउने भन्ने सन्दर्भ छ। मैले यसको थोरै सन्दर्भ मात्र यहाँलाई भने। यसको सन्दर्भ त धेरै कुराहरू, कसरी यो लावण्य देशको भयो, कसरी साकेतु नगर बन्यो, कसरी जोगवीर वज्राचार्यलाई वज्रयोगिनीले त्यहाँ आएर बस्नुभयो र योगिनीले कसरी साँखु नगरको निर्माण गर्नुभयो, साली नदी कसरी भइन्, साली नदीको उद्गम कसरी भयो, साली नदीभन्दा अगाडि तिनको नाउँ नारायणी कसरी भयो, नारायणीभन्दा अगाडि तिनी चाहिँ मणिशैल पर्वतबाट झरेकी शैलमती मणिशैलमती भइन्, भगवान नारायण सुत्नु भएपछि नारायणेश्वरबाट नारायणी नदी भइन् र अनि तल साली भइन् भएर बगेपछि तिनलाई साली नदी भनियो। कसरी भन्ने सम्बन्धमा त मेरो वैदिक संस्कार र हाम्रा चाडपर्वहरू नामको पुस्तकमा आजको दिनमा हेर्नुहोला। मैले अघि नै भगवान माता स्वस्थानी माताको अघि नै यहाँ पूजा गरिसकेँ। अब आज मैले यहाँहरूलाई जसले घरमा पुस्तक छैन अथवा पढ्न भ्याउनु भएको छैन भने उहाँहरूको लागि सजिलो होस् भन्ने हेतुले आज मैले श्री स्वस्थानी माताको एक अध्याय व्रत, आज व्रत कथाको आज एक अध्याय, पहिलो दिन एक अध्याय वाचन गर्ने विचार गरेको छु। अनुमति। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविशलान्ति प्रमुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददास्यामि नारायणी कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देव्यां सरस्वतीं व्यासां ततो जयमुदीरये। जय स्वस्थानी माता। 18 पुराणहरूमध्ये सबैभन्दा बृहत् पुराण स्कन्द पुराणको हिमवत खण्डको यो श्री माघ महिनामा पर्ने स्वस्थानी माताको व्रतकथाको पहिलो अध्याय वाचन गर्ने अनुमति चाहन्छु। अथ प्रथमोध्याय। अघि कुनै समयमा अगस्त्य मुनिले तपस्या गरिरहेको स्थानमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्नो आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घ आदिले स्वागत सत्कार गरेर बसी बिहालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको कथा हो क्रम बताउँदछु, त्यो तिमी एकचित्त भई सुन। पहिला संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डका अधिष्ठात्मा पर ब्रह्म परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएर परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा, विष्णु र शिवको नामले प्रख्यात भए। उनै तीन देवताहरूमध्ये शिवबाट सत्व, रज, तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैन। मायादेखि भिन्न अशान्ति पद छ। फेरि मायाभन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्या पद र विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। यसलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुँदा संक्षेपमा कहियो। सृष्टि र प्रलयको क्रम नियम भिन्न भिन्न छ। एक क्रमले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि शान्तितीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति यो पाँच पदको उपदेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान र अधिष्ठित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्। कारणले नै कार्य हुन्छ। जगतमा अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्तमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुटेर उसैभित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेछ। यस सृष्टिको क्रम कल्प कल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्मकल्पको मात्र वर्णन गरिन्छ। एक चित्तले सुनः। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै र कुनै परमायु कहिन्छ। ब्रह्माको दिव्य 50 वर्षभन्दा अवधि वा प्रमाण छैन। ब्रह्माको दिव्य 100 वर्ष तललाई परार्ध भन्दछन्। दिव्य 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न र नयाँ सृष्टि हुन्छ। त्यो नयाँ सृष्टि पनि अघि जुन किसिमले भएको थियो उही क्रमले हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। संख्याको ब्रह्माको घर गृहस्थी सबै छ। उनले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नु पर्छ। ब्रह्माले प्रातःकालमा सृष्टि गर्दछन्।
तिनको एक दिनमै सत्य त्रेता द्वापर कलि चारै युग घुम्दछन्, रात्रिमा प्रलय गर्छन्। यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रजो गुणयुक्त ब्रह्मा उत्पन्न भई सृष्टि गर्नको निम्ति अहंकार पञ्चमहाभूत ज्ञान कर्म मन बुद्धि पञ्चतन्मात्रा शब्द स्पर्श रूप रसगन्धले युक्त भएको एक अण्ड अर्थात् पन्छीको फूल जस्तो बन्दछ। त्यो डल्लो ब्रह्ममय हुनाले त्यसलाई ब्रह्माण्ड भन्दछन्। त्यही ब्रह्माण्ड फुटेर दुई भाग भएर एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी ब्रह्मा भएर, पालन गर्दा अनन्त मूर्ति विष्णु भएर, संहार गर्दा पञ्चमुखी शिव भएर सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण त्रिगुणातीत चतुर्व्यूह अनादि प्रजापति हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वत सिन्धुको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे झैँ रहेको छ। सूर्य शशि नक्षत्र ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिक माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारवान हुन्छ, अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर राम्रो विचार गर्दा आदि अन्त्य मध्य नभएको अनादि परमात्माको लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्मा अण्ड धागोमा दाना झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु तथा दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका वा आइपरेका सुख दुःखको अनुभव बिउजना केही पनि हुँदैन, त्यस्तै यो अनित्य संसारको सुख दुःख र पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनले अनुभव गर्दछ। अत त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नु पर्दछ। अत हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरे। अब पल्म कल्पको वर्णन गर्दछु, सुन भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टि क्रम वर्णनम नाम प्रथमोऽध्याय। आज एक अध्यायमा भएको मैले पारण गरेर यहाँहरूलाई सुनाएँ। अब दोस्रो अध्याय भोलि पारण गरेर सुनाउनेछु। ओम उपनयतु मङ्गलं सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निर्बोधित नवनील दल निवेशण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शक्तिशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च यत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतत्त्वम्। श्री स्वस्थानी माताको जय हो।